धन्यवाद छ। आज पनि यसरी फेरि तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएका छौँ। विशेष गरी तपाईले देखिराख्नु भएको छ हाम्रो बीचमा एकजना बहिनी हुनुहुन्छ र उहाँ चाहिँ आज आफ्नो जीवन गवाही परमेश्वरले उहाँको जीवनमा गर्नुभएको अचम्मको कार्य जुन चाहिँ प्रभुले गर्नुभएको थियो त्यो गवाही चाहिँ आज तपाईहरुको बीचमा लिएर आउने इच्छा भयो र त्यो गवाही उहाँले बाँड्न गइराख्नु भएको छ। र साँच्चै नै तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण भिडियो छ। तपाईहरु साँच्चै उहाँको जीवन गवाही चाहिँ परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईहरु सबैले यो भिडियो चाहिँ ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म नै तपाईहरुले हेर्नुहोला भनेर म तपाईहरुलाई अनुरोध गर्दछु। र साँच्चै नै आज त्यो विषयमा जानुभन्दा हाम्रो जीवन गवाही सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा अनुरोध गर्दछु। यो च्यानल जसले तपाईले पहिलोचोटि हेर्नुहुन्छ तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा भएको बेल आइकन पनि दबाउनुहोला। अनि यसरी साँच्चै नै जति पनि यो नर्थ इस्ट आसाममा भएका जो प्रभुको कार्यहरू चाहिँ म यहाँ भिडियो अपलोड गर्नेछु, तपाईहरुले पहिला हेर्न सक्नुहुन्छ भनेर म तपाईलाई यो अनुरोध गर्दछु। र हुन्छ, आउनुहोस् हामी हाम्रो बहिनीसँग केही चर्चा बातचित गर्नेछौँ। र हुन्छ, जय मसीह बहिनी।
जय मसीह।
र साँच्चै नै बहिनीलाई प्रभुले अचम्मको काम गर्नुभएको होइन त?
हजुर, गर्नुभएको।
अन्त अनि विशेष गरी पहिला बहिनीको नाम चाहिँ के हो भनिदिनको लागि म अनुरोध गर्दछु।
विशेष गरी मेरो नाम मिना सुनार हो।
मिना सुनार। अनि बहिनी, प्रभुमा आउनु चाहिँ मेन उद्देश्य क्रिस्चियन हुनु है बा येशू ख्रीष्टलाई विश्वास गर्नु मेन उद्देश्य, मेन कारण चाहिँ के हो त बहिनी?
हजुर, म ठुलो बिमारबाट बचेको छु।
अच्छा,
प्रभु येशू ख्रीष्टले भित्रदेखिबाट पुरा गिर्जामै अघि बढाउनु भयो, पुरा जाउ जाउ लाग्यो है, हिन्दूमै हुँदा जाउ जाउ लाग्यो। अनि त्यसो हुनाले प्रभु येशू ख्रीष्टले प्रभु येशू आउन चाहिँ अगाडि त्यही गिर्जामा चर्चमा ल्याइ पुऱ्याउनु भयो। अनि प्रार्थनाद्वारा म निको भएको छु। अहिले प्रभु येशू ख्रीष्टले चङ्गाइ गरिदिनु भएको छ।
धन्यवाद।
साँच्चै नै प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुँदो रहेछ भन्ने मेरो जीवनमा, मेरो आत्मामा लेखिएको छ। साँच्चै नै प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ।
धन्यवाद। अनि बिमार भन्नाले अनि बिमार चाहिँ के के बिमार थियो, कस्तो बिमार थियो?
बिमार पुरा रातभरि त्यो जङ्गल कुद्ने अनि जङ्गली लागेको, मलाई त थाहा भएन।
अच्छा।
अब भन्नुभएको मेरा घर परिवारलाई पुरा तकलिफ भयो, म बिमारी भएँ, कहाँ कहाँ लगेँ, लानु पनि भयो सायद, अब मलाई थाहा भएन। पुरा मलाई दाजुभाइले र मेरो श्रीमानले आमा बुवाले भन्नुभयो। र खास गरी क्रिस्चियन भएको मेरो बाबा आमा सासू ससुरा हुनुहुन्थ्यो। अनि त्यसो हुनाले अब चर्च जानुहुन्थ्यो र चर्च जाँदा अनि एक दिन अचानक के भयो, बिमार हुँदाहुँदै यस्तो मेरो आत्मामा आयो कि त चर्च जा या नगए पनि आमालाई या अथवा चर्च जानुहुने प्रेमीजन प्रभुको चेलाहरूलाई नि आमाहरूलाई वा साथी त्यो प्रभुको चेलाहरूलाई जुन भेटीदान दे भनेर दिएर अनि प्रार्थना गर्न लगाएको। अनि प्रार्थना गर्न लगाउँदा पुरा गरिदिनु भएछ। मलाई त पुरा जिउ हल्का हुने, पुरा दुष्ट आत्माले छोडेको थियो, घरमा पुरा हलुका भएको थियो। अनि घरमा जब मेरो आमा आउनुभयो, घरमा आइकन म काम गरिरहेको थिएँ, तब खुसी हुनुभएको थियो। अनि अर्को दिन फेरि अर्को आइतबार जब म गिर्जा आएँ, त्यहाँबाट फेरि एक बार मलाई दुष्ट आत्माले भेटेको थियो। त्यहाँबाट त्यस दुष्ट आत्माले मलाई अचानक पुरा अन्धकारमा जानु मन लाग्ने, पुरा गुफामा जानु मन लाग्ने, त्यस्तो कुद्ने भएको रहेछु। अनि त्यसो हुँदा हुँदा प्रार्थना गरिदिनु भयो चर्चमा आएर, चर्चमा ल्याएर, र अहिले म निको भएको छु।
धन्यवाद।
धन्यवाद।
अच्छा, अन्त के भन्छ, अनि त्यो बिमार हुँदाखेरि चाहिँ पहिला चर्च गिर्जा नआउनुभन्दा पहिला चाहिँ अन्त अरू अरूतिर गएर केही उपचार गर्नु भएन?
हजुर, गरियो, धेरै पैसा पनि लाग्यो, तर धेरै धामीलाई पनि लगाइयो, तर कुखुरा अनि बोका के के चाहियो भन्यो, अनि धामी लगाइएर पनि भएन, डक्टरकोमा गएर पनि भएन, डक्टरको हरेक बेजीहरू पनि लगाइयो तर भएन, निको हुन सकेन। त्यसो भएर लास्टमा गएर प्रभु यीशु क्रिस्टलाई भित्रैदेखिबाट दयाले प्रेम गरेर पुरा अगाडि बढाउनु भयो, छोरीलाई निको पार्नुभयो भएको छ। धन्यवाद दिन चाहन्छु प्रभु यीशु क्रिस्टलाई।
धन्यवाद। अनि त्यसो भएदेखि चाहिँ अनि जब अब कहीँ जाँदा नि भएन, बाहिर डक्टरकोमा जाँदा नि भएन, कहीँ जाँदा नि निको नभएपछि चाहिँ अनि अन्तिममा कसले भन्यो गिर्जामा जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ?
हजुर, मेरो घर छेउछाउ हुने दाजुहरूले भन्नुभएको थियो।
उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो?
हजुर, हुनुहुन्थ्यो।
अच्छा। अनि जब चर्चमा आएर उहाँले प्रार्थना गरिदिनु भयो, अनि प्रार्थना गरेपछि कस्तो साँच्चै नै म यहाँ मेरो जीवनबाट दुष्ट आत्मा निस्केर गएकै हो भने जस्तो लाग्यो?
साँच्चै नै मेरो आत्मामा मेरो साँच्चै नै मेरो जिउ शरीर हल्का भएर पुरा हृदयले चाहिँ पुरा रोइ रोइ प्रार्थना गरेर पुरा अगाडि बढाउनु भयो प्रभु यीशु क्रिस्टले।
धन्यवाद। अनि अहिले चाहिँ कस्तो लाग्छ अब फेरि त्यो भनौँ पहिलाको बिमार जो दुष्ट आत्माको शक्ति, जो अन्धकारको शक्ति, जसरी त्यो पहिला बौलाउने धतुलाउने, जङ्गलतिर कुद्ने, गुफातिर गएर बस्ने, फेरि पनि अब त्यस्तो हुन्छ जस्तो लाग्छ?
हुँदैन। अब प्रभु यीशु क्रिस्टले प्रभु साँच्चै नै अब बिल्कुल अब ल्याउनु हुँदैन, त्यो दुष्ट आत्मालाई हटाइदिनु भएको छ।
आमेन। अनि के साँच्चै अब पुरा विश्वास छ अब चाहिँ येशू प्रभुले त्यो अन्धकारको शक्ति निकाल्नुभयो, अब मेरो जीवनमा चाहिँ उहाँको परमेश्वरको आत्माले प्रवेश गर्नुभयो भन्ने साँच्चै विश्वास छ?
हजुर, साँच्चै नै अटल भएर अघि बढ्न पाऊँ भन्ने भित्री आत्माले भन्छ। प्रभु यीशु क्रिस्टलाई प्रभु साँच्चै नै दयाले गर्नुभएको छ, दया गर्नुभएको छ, अघि बढ्छु भन्ने मेरो आत्माले साँच्चै नै भन्छ।
धन्यवाद, धन्यवाद छ। र तपाईँहरूले आज बहिनीको जिउँदो गवाही सुन्नुभयो। उहाँले चाहिँ आज साँच्चै नै कति धेरै कुरा अझै धेरै भन्नुपर्ने छ उहाँको जीवनमा प्रभुले गरेका काम चाहिँ, तर उहाँले स्पष्ट खोलेर भन्न सक्नु भएन, किनकि उहाँ चाहिँ नयाँ नयाँ नौलो हुनुहुन्छ र उहाँको जीवनमा साँच्चै दुष्ट आत्माले थुप्रो साल जकडेको, जङ्गलतिर कुद्ने, पग्लाउने, अनि साँच्चै धेरैजना 10-15 जना मान्छेले समात्दाखेरि पनि थाम्न नसक्ने, त्यसरी पछारेर चाहिँ कुद्ने त्यस्तो खालको बिमार थियो। अनि घर परिवार एकदमै अशान्ति थिए। अनि त्यसरी चाहिँ अनि उहाँले धेरै उपचार गर्नुभयो। अहिले उहाँले भनिहाल्नुभयो, डक्टरकामा पनि जानुभयो, धामीकामा जानुभयो, त्यसरी भनौँ देवी माताहरू भन्छन्, उहाँ माताहरूकामा पनि जानुभयो, तर केही गर्दा उपाय नहुने। अनि त्यसरी जहिले पनि उहाँको समय भएपछि भेट्ने अनि कुद्ने र छरछिमेकीहरूदेखि लिएर चाहिँ घर परिवार चाहिँ एकदमै अशान्ति पीडित भएर उहाँलाई चाहिँ एकदमै भनौँ कुरेर बसिराख्नुपर्ने अवस्थामा थियो। तर पछि गएर भनौँ चर्चका भनौँ साथीभाइहरू, परिवारहरू, कोही विश्वासी जनहरूले चाहिँ उहाँलाई सङ्गति जाउँ, प्रार्थना गरौँ अनि निको हुन्छ भनेर भन्दाखेरि चाहिँ अनि निराश भएपछि भएर लास्टमा गएर केही उपाय नभएपछि चाहिँ अनि हुन्छ नि त जाउँ भनेर उहाँको परिवारहरूले चर्चमा लिएर आउनुभयो। चर्चमा आएर प्रार्थना गरेपछि चाहिँ अनि परमेश्वरले उहाँलाई आज यो नयाँ जीवन दिनुभएको छ। अनि यसरी फेरि आज उनले आफै भन्न सक्छिन् कि अब फेरि मलाई त्यो बिमार चाहिँ मेरो शरीरमा फर्केर आउँदैन भनेर अनि उनले अहिले आफै गवाही दिँदैछिन्, किनकि यो चाहिँ जिउँदो गवाही हो।
हजुर, साँच्चै।
अनि साँच्चै तपाईँहरू पनि जस जसले यो गवाही सुन्नुभयो, हुन त तपाईँलाई हल्का लागेको छ होला, तर हल्का नलिनुहोस्। परमेश्वरले उनको जीवनमा बहुत ठुलो काम गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूमा पनि यो सङ्कट, यो कष्ट छ भनेदेखि प्रभु येशू मसीहलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहोस् अनि उहाँलाई प्रार्थना गर्नुहोस्। अनि भनेदेखि तपाईँलाई पनि त्यो सङ्कटबाट, त्यो तकलिफबाट प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद छ। यसरी जुन बहिनीको वचन सुन्नुभयो र जुन कुरा बहिनीले पनि हाम्रो बिचमा हामीलाई भन्नुभयो, सुनाउनु भयो, साँच्चै हामी पनि, म पनि आशिषित भएको छु अनि तपाईँहरू सुन्नेहरू सबै पनि आशिषित हुनुभएको छ भनेर म विश्वास गर्दछु। धन्यवाद छ यो वचन अनि यो जुन गवाही जस जसले सुन्नुभएको छ तपाईँहरूमाथि परमेश्वरले धेरै गरी आशिष गर्नुभएको होस्। आमेन।
आमेन।